यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
नमस्कार, म खुसी राई। हाम्रो भाउजु सिरियल भाग 52 देखि म पनि उपस्थित भएको छु। भाउजूको रोलमा हेरेर सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। धन्यवाद।
साथीहरू नमस्कार, म रामु बिरही, भाउजु सिरियलको लेखन, निर्देशन र काले पात्र। हामीले भाउजु सिरियललाई चाहिँ भाग 51 सम्म पुर्याएर चाहिँ अलि दिनसम्म हामीले रोकेका थियौँ, यानि कि हामी प्रसारण गर्न सकेका थिएनौँ विविध विविध कारणवश। भाउजु भाग 52 देखि हामी पुनः आएका छौँ नयाँ कथामा, नयाँ कलाकारहरू, नयाँ साथीहरूसँग सहकार्यसहित। पक्कै पनि तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने एकदमै आशा बोकेका छौँ। धन्यवाद।
होइन, यो फोनले त जहिले पनि तम्पल त हुन ततेन, तम्पल त हुन ततेन मात्रै भन्छ त। तातमा तुलो तेल त त्यस्तो अर्कै थपी त्यहाँ हो।
बिरे बाबु, के हो ठोकिँदै हिँड्नु भएको छ त? आँखा कता हाल्नुभयो?
नाम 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 भाउजू बिदे धोके त आउनु भएको त धोत्तमे भाउजू।
भाग्यमानी हुनु बाबु, भाग्यमानी हुनु। यसरी भुइँमै लम्पसार नपरेको भए हुने।
म एकदम तत्ताली हो नि त भाउजू, यो दाम त तपाईँलाई थाहा छ त।
हो हो, हाम्रो बिरे बाबु साह्रै संस्कारी। अनि बाबु के छ त गाउँघरको हालखबर?
यहाँतिर त डम्मै ठिक छ भाउजू। अनि तपाईँ तन्ते आलमै फल्तिनु भयो नि,
हजुर एकदम सन्चै बाबु।
पैसा त तन्नै ल्याउनु भएको छ होला है भाउजू।
हजुर बाबु, यो सुटकेसभरि यो झोलाभरि जताततै पैसै पैसा छ।
मद्दत नडाल्नुहोस् न भाउजू, धेरै ल्याउनु थियो, म बोतेर माथि त म पुऱ्याइदिन्छु। दलुम दलुम छ भाउजू यो त है, पैसा धेल होला होला। लु जाऊँ भाउजू। भाउजू हाम्रो गाउँमा त हेर्नु त तपाईँ जाँदा त यतित्लो बाटो थियो, अहिले त यत्रो बनाइछ त।
हजुर बाबु,
विदेशमा पनि यस्तै बाटो हुन्छ होला है।
विदेशमा त राम्रो हुन्छ नि बाबु, यहाँ त पानीले होला हेर्नु न सबै बिगारेछ।
अँ भाउजू, पानीले पहिला त यतित्लो थियो, अहिले यत्रो ठुलो बाटो छ हेर्नु त।
ठुलो भएछ, यसो हरियाली पनि भएछ अहिले होइन, कस्तो राम्रो भएछ।
ए हरियाली हरियाली त तुलै नदलौँ,
होइन, यहीँ भेट्न बोलाएको कहाँ गएछ? बिरे, बिरे, फोन पनि गरेको छैन। ला, फ्लाइ मोडमा रहेछ त। कसरी भयो मेरो मोबाइल फ्लाइ मोडमा?
बाबु तपाईँको फोन आए जस्तो छ नि।
थोलिनु छ भाउजू। यता जाँदा फोन त मेलामा कति आउँछन् आउँछन्।
फोन पनि उठाउँदैन त।
अनि सुन्नु न भाउजू, यस्तो तपलालाई हिँड्दाखेरि तपाईँले अप्ठ्यारो भएको छैन?
हजुर छैन बाबु, ठिकै छ, बानी भइसक्यो।
अनि नन त लामो लामो लटन त छोटेर भाग्थ्यो अनि के हुन्छ?
अब काट्नुपर्छ नि यता यसै।
छुतुलीले तात्ने होला है।
होइन बाबु,
कैँचीले?
होइन, नाइल कट हुन्छ नि।
ए नै त,
हजुर।
यो नै त भने त त्यो हो फेरि।
बाबु, तपाईँको त फेरि फोन आयो त।
छोलिनु भाउजू, छोलिनु।
उठाउनु न, इमर्जेन्सी कल हुनसक्छ।
हँ, कहाँ छौ बिरे तिमी? के गर्दैछौ? आवाज त स्यास्या आइरहेछ त।
म उचालो ताल्दैछु त्यो उचालो, अहिले म पछि गर्छु।
कल पनि काट्यो। ए बुझेँ मैले, पक्तलाई।
कुन फेरि भाउजू तित्तै लाउँछन् त्यो।
इमर्जेन्सी कल होइन रहेछ।
होइन भाउजू होइन, त्यो त इमर्जेन्सी हुन्थ्यो होला। इमर्जेन्सी भए त दम त लान्थ्यो होला नि त, होइन ल?
हो बाबु।
ए आमा,
है।
मलाई त कस्तो के खाम के खाम भयो, केही खानेकुरा छैन है।
अब के खान्छस् त? बासी भात छ त्यही खाए त हो नि।
ए आमा, कति खानु के भात मात्रै, अरू केही छैन भने मिठो चिज।
छैनै छैन, मिठो कुरो केही छैन। अब तेरो सुहानी आउँदैछ अरे, मिठो चिज ल्याएकी होला, खाला न। अब घरमा जे छ त्यही खा भन्छु नि मैले त।
होइन ए बुढा, खाना पकाउने बेला भइसक्यो, के खैनी मारेर बसेको? तरकारी सरकारी काट्न सघाउन यसो।
के रे टर्की काट्ने रे? आज टर्कीको मासु खाने।
टर्की होइन के तरकारी काट भनेको? कस्तो कान तिम्रो पनि, लौरोले घोच्नु जस्तो।
अब कानले सुन्दैन त मेरो के गल्ती? जहिले पनि रिसाएको रिसाएको गरिबस्छ क्या यो त।
नचाहिने कुरा त कति चाँडो सुन्छौ त, चाहिने कुरा त सुन्नु पर्यो नि। ल यो तरकारी केलाउ।
के रे खेलाउ रे, के खेलाउ भन्छ फेरि यसले?
खेलाउ भनेको होइन क्या, केलाउ भनेको। बहिरो पनि लास्टै बहिरो। यो तरकारी केलाउ।
ए यो खेलाउनु भनेको ल त पखा त म सुर्ती खान्छ नि खेलाउँछ है।
कति खानु परेको होला सुर्ती पनि।
अनि त टर्की भन्दै थियो त, यो टर्की।
तिम्रो टर्की होइन मुन्टा।
लामे दाइ, भाउजू त आइपुग्नु हो त।
सन्चै हुनुहुन्छ?
आमा भाग्यमानी हुनु। अनि बुहारी राम्रोसँग त आइपुग्यौ नि?
हजुर आमा, राम्रोसँगै आएँ। अनि तपाईँहरूलाई सन्चै छ?
अँ भाउजू, यहाँ त सबैलाई तन्चै आलमै छ, त्यो त तपाईँलाई पनि थाहा छँदैछ। ल भाउजू, म त्यो अब लागेँ। यी ठुली आमाले मलाई देखी छन्नन्, त्यो त तपाईँलाई पनि थाहा छँदैछ।
बाबु चक्लेट खाएर जानु न।
म त खान्न भाउजू, खान्न, किलाले त खान्छ।
बुढा किन रुनुभएको? भन्नुहोस् न, के भयो? सन्चो छैन हो? अनि किन रुनुभएको त?
खै बुढी के भनौँ, तिमी महान रहेछौ।
किन के बुढा, किन यस्तो भन्नुभएको? के भएर?
मलाई त लागेको थियो तिमी यो घरमा फर्केर आउँदैनौ भनेर, तर तिमी आयौ।
होइन, के भन्नुभएको के तपाईँले?
मैले त कुरै बुझिनँ। तपाईँलाई म घरमा नआउँदा राम्रो हुन्थ्यो हो?
होइन, कहाँ त्यस्तो हुनु।
अनि किन यस्तो भन्नुभएको त?
कमाउने ठाउँमा पुगेपछि, पैसावाला भेटेपछि म जस्ता अपाङ्ग श्रीमानलाई छोड्ने श्रीमतीहरू धेरै छन्। धेरै समाचारहरू देख्ने अनि सुन्ने गरेका छौँ। तर तिमी
हेर्नुहोस् है बुढा, मैले भनिदिएको छु, मलाई अरू महिलाहरूसँग नदाज्नुहोस्।
शिव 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 शिव, मैले यसरी तिमीलाई अरू महिलासँग दाजेँ भने त म पापमा परेर मर्छु।
पग्लु, जे पाइँदै सोच्ने।
मैले जे पाए त्यही सोचेको होइन के, तिमीले सोच्न बाध्य बनाएको हो। उकालो चढ्दैछु भन्छौ, स्या स्या गर्छौ, अनि मैले के सोच्नु त? कतिचोटि कल नै उठाउँदैनौ।
तेलो दोबल भल्ले त दिमागले सोच्ने नि त्यही हो पागल नि।
तिमी नै होला नि पागल।
लामे दाइ त बुली विदेशबाट आउनु भयो त ल त, अनि त्यही झोला बोतेर उतालो चल्दै थिएँ, अनि त्यही भएर थातेल त्यहाँ त्यहाँ पलेतो नि, त्यते सोध्दो ल त पागल नि।
ल ल भयो भयो, धेरै भाषण नछाट, म अब बोल्नु छैन तिमीसँग, आफ्नो बाटो लाग।
नबोले नबोल, म भन्दा लाम्लो पैसावाले भेट्टाइ थोला, अनि ते बाना पाऊ अनि थुतु भने ती होली तत्तिन फुल्ती लाम्दिलै के।
के को मुन्टा कुबिन्डको?
कुबिन्डा होइन क्या, इस्कुसको मुन्टा। बहिरो पनि के साह्रो बहिरो भएको के?
हेरे हातमा हाल है, खालि हात हालेपछि यो तैँले, म सोच्दा हात हालेको तैँले।
आफ्नो बुढालाई नहाले कसलाई हाल्न जानु त हात?
के रे?
तिम्रो टाउको,
होइन आजकल यसलाई के भएको छ, जतिखेर पनि मुख मुखे लागिबस्छ त।
तिम्रो बानी बेहोरा देखेर नि मुख मुखे लाग्न पिट्न मन लाग्छ।
होइन मेरो बानी बेहोरा के छ र, मैले के गरेर त्यस्तो?
जति बोलाइ नि बोलेको सुन्नु पर्यो नि, के रे गरेको छ, बहिरो भएको छ, गाउँलेहरूले कुरा काट्न थालिसके।
कसले कुखुरा काटे? अलिकति माग्नु पर्दैन।
कुखुरा होइन क्या बहिरा, कुरा काटे गाउँलेहरूले, साथीभाइहरूले कुरा काट्छ। किन बहिरोसँग बिहे गरेको भन्छ मलाई, किन बहिरोसँग बिहे गरेको भन्छन् साथीभाइहरूले।
कसले त्यसो भने? त्यसलाई बोलाउनु ल्या त, म त्यसको हात खुट्टा भात दिन्छु।
यी भाँच्यौ, तिम्रै भात दिन्छन्,
के रे भन त फेरि?
मलाई थाहा छैन, तिम्रै हात खुट्टा भात दिन्छन् भनेको क्या।
मेरो भात छ त्यसले, त्यसको त म खुट्टालाई त दुई टुक्रा बनाइदिन्छु। यहाँ आएर हेर्नुहोस् न पहिले त।
नराम्रो कुरा त छिट्टै सुन्छौ त, राम्रो कुरा चाहिँ किन ढिलो सुन्छौ?
के भन्छ यसले फेरि भन त।
नराम्रो कुरा छिट्टै सुन्छौ त, राम्रो कुरा चाहिँ किन ढिलो सुन्छौ के?
हेरे तेरो हात लगाइलो म भात दिन्छु नि फेरि, जतिखेर पनि हात लगाएको छ हात लगाएको छ, आफ्नो बुढालाई हात लगाउनु त्यसरी।
आफ्नो बुढालाई नलाइ के बाहिर गएर लाउने त हात?
अब त चुप लागे बस है, धेरै पकड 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 नबोल्ने।
भात पकाउन ढिला भयो, यहाँ तरकारी केलाउन सकौ।
तै बना, म बनाउँदैन।
ए बहिरा,
जतिखेर पनि किचित गरेछ किचित गरेछ, तर मुन्टा आफै भाँच्छ आफै। ल
काम सघाउनु पर्यो नि त, यसो बुढीलाई माया गर्नु पर्यो।
कति माया गर्नु त, जतिखेर पनि माया त गरिरहेको छ त मैले त।
गर्यौ माया, जतिखेर सुर्ती गरेर बस्छौ,
ए सुर्ती भनेको तैँले, सुर्ती त छ नि, अब फेरि खान्छु नि त म।
खाइबस सुर्ती।
दिउँसो म सुर्तीलाई माया गर्छु, राति त म तँलाई माया गरिहाल्छु नि त।
बाहिर भएर नि कति जिस्किनु परेको,
के रे जिस्कनु पर्ने पहिरो हुनुपर्छ त।
काम साम गर्ने होइन,
कति काम गर्नु त, जतिखेर पनि मैले काम त गरिरहेको छु त,
गर्यौ काम।
दिउँसो पनि गरिरहेको छु, राति पनि गरिरहेको छु, कति गर्नु त यहाँ भन्दा।
नबोले नबोल, मलाई पनि केही मतलब छैन। कति न कहिले नचाहिने जस्तो गरिरहेछ, फेरि बोल्न आयो भने मैले जानेको छु। यस्ता मान्छे त मलाई पनि चाहिँदैन।
हजुर बुवा।
कता गएर आइस?
पारीसम्म गएर आएको बुवा।
यता जान्छु छैन, उता जान्छु छैन, के हो तरिका? हँ, आजभोलि अलि आफ्नै मनमर्जीले चल्ने बाँकी छेस।
त्यस्तो होइन बुवा।
कस्तो हो त नि? मैले विचार गरिरहेको छु नि।
विचार त के गर्नु र आमा, अब म विदेशै जाँदिनँ।
नगएर के गर्छस् बुहारी? छोराको अवस्था यस्तो छ, नत्र त छोरो विदेशमा जाने, दुई चार पैसा कमाउने, बुहारी घरमा बस्ने, घर खेती गर्ने, वस्तु बाख्रा पाल्ने गर्ने हो नि हुन त। अब के गर्नु, हाम्रो घरमा यस्तै छ।
चिन्ता नगर्नु आमा, म विदेशै नगए पनि यहीँ आफ्नै नेपाल आफ्नै गाउँघरमा केही गर्छु अनि हजुर र हजुरको छोरालाई राम्रोसँग पाल्छु।
त्यस्तो के नै छ र बुहारी हाम्रो गाउँघरमा? यसो केही गरौँ भनेदेखि खुट्टा तानिन थालिहाल्छन्।
छ आमा छ, गर्न सक्यो भने हाम्रै नेपाल हाम्रै गाउँघरमा धेरै चिज छ।
खै अब मैले त के भन्नु, म भन्दा जान्ने सुझ्ने बुझ्ने तिमीहरू नै छौ। जे जे गर्न मन लाग्छ त्यही त्यही गर। आइया।
आइया हन कति साह्रो पड्काएको, जुम्रा ठुलै छ क्या हो?
होइन, जुम्रा पड्काएको सुन्दो रहेछौ त, अरू बेला त सुन्दैनौ त।
पड्काएको त सुनिहाल्छ नि, तैँले टक्क गर्छ अनि के हो त यहाँ आफूलाई दुखे।
नुहाइधुवाइ गर्नु छैन, सफा सुग्घर गर्नु छैन। हेर जुम्रा के साह्रो पालेको।
तैँले नुहाइदिनु पर्यो नि, तैँले कहिले नुहाइदिन्छ त? नुहाउने बेलामा साबुन पनि दिँदैन, त्यसै नुहाउनु पर्छ पानीले मात्रै।
कमाउनु पर्यो नि त, किनेर ल्याउनु पर्यो साबुन नुहाउनलाई। हेर जुम्रा,
आइया अरे शिव बिस्तारै हान भनेको हानेको हाने गर्छ यसले त।
ये सब क्या देखना पड़ रहा है?
जुम्रा अलिअलि परेको छैन। हेर कन्याको
आइया आइया बिस्तारै हान्न, के ट्याक ट्याक गरेको।
नकर है, अहिले हेर्दिनँ। अनि
आइया यसले त भनेको सुन्दै सुनेन। अरे शिव आइया ओहो
होइन बा, होइन आमा, म यो त्यो देख्दै छु।
अनया फटा तैँले के देखिस् त्यस्तो?
आमालाई बाउ त माया फिल्म दिएथे नि, अरू त त्यो देख्नु नि।
के रे
तिम्रो टाउको क्या, तिम्रो टाउको के भन्दै जिस्क्याउँदैछ छोराले, बुझेन?
रुजेन रे? हन पानी त अघि नै परेको अनि के रुच्नु पर्यो र?
यस्तै उल्टो उल्टो बोल्छौ र त छोराले नि जिस्क्याउँछ त। तिमीलाई बेला न कुबेला जुम्रा मार्नुपर्ने।
ए दुम्ला त माल्ने हुनुहुन्थ्यो आमा बाले, म त उप्या माल्नु भयो त ती भनेर तोते त थिएँ। ठिट्टै ठिट्ट हाम्रो आमा बाउको डोली एकदम दामी त छ।
चुप लाग फटा, जे मुखमा आयो त्यही बोल्छ, लखर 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 घुमिन्छ जताततै। भन्दा कहाँ आइस तँ अहिले?
ए मैले तित्ता त भन्ने बाउले बुझ्यौ, आजु त तान त ठ्याक्कै थुन्यौ त। अब लथल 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 ताँदै भनेर भन्यो, अब डल्फिन भेट्नु दए भनेर भनौँ भने तिमीले पत्याउँदैनौ। माथि लामे दाइ छन् नि, उहाँको बुली आउनु भएको त भाउजू विदेश भयो त, अनि म त भाउजूलाई माथि तम्म पुलाउन गला आतो बा, अनि घले पुलाइदिए त ततले तालिकाती बाउ आमालाई नि लद्दे भन्दै थिए, हाम्रो बाउ त दाँत छैन भनेर म त आएँ बा।
के रे
चक्लेट ल्याएको रे क्या, चक्लेट माथि रामेको बुढीले चक्लेट।
ए फटा, अनि चक्लेट किन ल्याउन आएको त?
यसो तोड्दा खेली त मैले मेरो बाउ त दाँतै छैनन्, तिलाले थाइ त त्यता छन् भनेर तोटेँ होइन। अनि थाक्न भन्नु पर्ला नि बाउ, तिनीहरूले दिए पो ल्याउनु ततले दिँदै दिएनन्।
त्यही त रानीकी आमा कम छुच्ची छे, त्यही भएर नदिएको होला तँलाई।
अब ती ठुली आमा त तत्तो छुटी थिन्थे, बेला मौकामा त मलाई ब्याङ ब्याङ दिउँदत्तो ढोक्तल त, फेरि आफू भन्दा ठुलोलाई पिट्नु मिलेन।
त त नामर्दै हो क्या छोरो, त्यत्रो उकालो झोला बोकेर लगिदिने, यसो 100-150 मागेर ल्याएको भए पनि तरकारी खान हुन्थ्यो।
बुहारी चाहिँ त छुची छैन नि, त्यसको आमा पो छुची त, मागेर ल्याउनु पर्दैन।
तिमीहरू भितालीलाई मादेलै खानु पर्ने। अनि तुन न आमा, यतो गरौँ, अब हाम्रो बाउ छन् नि, बाउलाई विदेश पठाइदिउँ, त्यसपछि पैसो पनि यस्तो आइजान्छ, तत्लेत पनि वालो आइसी, त्यहाँबाट त जति पैसो चाहियो त्यति पाइन्छ, जति तसले भन त्यति खान पाइन्छ।
के रे के रे, म विदेश जानु रे? ए फटा, कमसे कम अर्को गएको त हेर, हेर त रामेको बुढी लेडिस मान्छे भएर पनि विदेश गएर टन्न पैसा कमाएर लिएर आयो, तैँले भारी बोकेर आएको होइन, अझै मलाई विदेश जानु भन्छ, नमर्दा फटालाई दिन्छु नि अहिले म।
अनि म त सानो छु नि त बा, तिमी ठुला छौ, तिमी विदेश जाऊ, म सानो भन्थे घरमा बस्छु, तन्न जान्छु।
सानो छ त, यत्रो लाठे भइसकिस्।
चुप लागा तिमीहरू दुईटा, कति झगडा गरेको। अनि त पनि बच्चा भएर बाउसँग मुखमुखै लाग्ने।
अनि आमा तिमीले त हिजोसम्म तानो तत भनेर भन्थ्यौ त।
छ सानो, बिहे गरिदिनु भने दुई तिनटाको बाउ भइसक्तिस्, अझ सानो छु भन्ने।
अनि आमा हिजोसम्म त अनि तिमीले तानो तत भनेर भन्थ्यौ त, अनि आज यतै दिनमा म ततली ठुलो भएँ, यता हावा हावा ठुला ती नजल है फेरि।
हेर तेरो छोरा के बोलिरहेछ, तैँले सम्झान अलिकति छोरालाई।
जस्तो बाउ त्यस्तै छोरा,
के रे?
जस्तो तिमी त्यस्तै छोरा भनेको।
अनि हात्ती किन तेल चाटी त आमा, लामुले भन्दा नि हुन्थ्यो त।
तिमीहरू कराएर मेरो दिमाग आउट भइसक्यो।
ए फटा, चुप लागि बस है, तैँले गर्दा तेरो आमाले मलाई पनि पिटिरहेछ।
नमस्कार, म तलाताल तुरल ताल्ती अल्तात भाउजु तिलेल तो बिले हाम्रो भाउजु तिलेल ती त्यही समय ती बिलेट लादेर बत्ती लादेको थियो। अहिले ती हामीले बिलेट खोलेर अगाडि बोलाइततेका छौँ। अब 52 भाग बोला चाहिँ एकदम गजबको आउँदैछ तथा हेरेर यतो लाइक कमेन्ट तेल गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।
सबैलाई नमस्कार, म बाल कलाकार भगवती नेपाली। यही भाउजु सिरियल भाग 52बाट म पनि उपस्थित भएको छु। त्यसमा सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सबैजनाले हेर्न नबिर्सनु होला। धन्यवाद।
नमस्कार, म कलाकार लक्ष्मी लामा, भाउजु सिरियल 52 भागबाट फेरि म आएको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला। हस्त नमस्कार, बोल्न पनि आउँदैन।
नमस्कार, म कलाकार शङ्कर सिजाली मगर, भाउजु सिरियलको सन्ते। र यो हाम्रो भाउजु सिरियल छ नि, फेरि नयाँ कथामा आउँदैछ। हजुरहरूले हेर्नु नबिर्सिनु होला नि, फेरि हेरेर कमेन्ट्स बक्समा कमेन्ट लाइक सबै गरिदिनु होला है हजुर। है, म यति भन्न चाहन्छु है हजुर। है त, मेरो त्यस्तै रोल छ, हेर्नु नभुल्नु होला नि फेरि। नमस्कार।
नमस्कार, म कलाकार गीता खड्का। के भन्न लागेकी छ भनेर हजुरहरू दङ्ग नपरिस। हाम्रो भाउजु सिरियलको चाहिँ भाउजूको सासू म 52 भागबाट फेरि हाम्रो भाउजु नयाँ कथामा नयाँ कलाकारहरूमा फेरि हामीले लिएर आउँदैछौँ। हजुरहरूले पहिलेको जस्तै गरी माया गरिदिनुहुन्छ भन्ने पुरा आश गरेको छौँ। हाम्रो पुरै टिमले एकदम हजुरहरूप्रति विश्वास र भर गरेर फेरि पनि हामीले सिरियल सुरु गरेका छौँ। जसरी हजुरहरूले पहिला हामीलाई धेरै माया गरेर हेरिदिनु भएको थियो, हाम्रो कमी कमजोरीमा औँला उठाइदिनु भएको थियो, त्यसै गरी माया गरेर काहीँ कमी कमजोरी भयो होला, भएको छ होला, त्यसमा हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यहाँभन्दा अगाडि हाम्रो भाउजु सिरियल हेर्नुभएको छैन भनेदेखि अब हेरिदिनु होला, 52 भागबाट हेरिदिनु होला। जसरी हामीलाई पहिला माया गर्नुभएको थियो त्यसै गरी फेरि पनि माया गरिदिनु होला भनेर हामी फेरि सबैजना नयाँ कलाकारहरूसँग जोडिएर नयाँ कथा वस्तु लिएर आएका छौँ। धेरै माया गरिदिनु होला। फेरि पनि हजुरहरूलाई नमस्कार भन्न चाहन्छु र मेरो यो दुई शब्द यहीँ टुङ्गाउन पनि चाहन्छु। हस् त।